नमस्कार, न्युज नेपाल समाचारमा स्वागत छ। म संगीता बुढा। सुरुमा प्रमुख समाचार। नेपाल जापान बीचको मित्रता बहुआयामिक रहेको राष्ट्रपति रामचन्द्र पौडेलको धारणा। सरकारी तथा निजी क्षेत्रमा निरन्तर सहकार्य बढाउनु पर्नेमा जोड। प्रतिनिधि सभा निर्वाचन सुरक्षाका लागि बुधबारदेखि नेपाली सेना परिचालन हुँदै मतदान स्थल, कारागार लगायत महत्वपूर्ण स्थानमा सुरक्षा दिने। आसन्न निर्वाचन सहज ढंगले सम्पन्न गर्ने प्रधानमन्त्री सुशीला कार्कीको दृढता। सरकारले गरिरहेको कामको जनताले मूल्याङ्कन गर्नुपर्ने जिकिर। र समानुपातिक बन्द सूचीमा समावेश गरिएका 76 जनाको नाम बन्द सूचीबाट हटाइयो। मापदण्ड विपरीतका उम्मेद्वार परेकाले नाम हटाइएको निर्वाचन आयोगको भनाई। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले नेपाल र जापान बीचको मित्रता ऐतिहासिक विश्वासमा आधारित र बहुआयामिक रहेको बताउनु भएको छ। जापानको औपचारिक भ्रमणमा रहनुभएका राष्ट्रपति पौडेलले जनता जापानको टोकियोमा रहेको नेपाली राजदूतावासको अवलोकनका क्रममा राजनीतिक, आर्थिक विकास, समझदारी, शिक्षा, प्रविधि तथा मानव संसाधन विकासका क्षेत्रमा सहकार्य विस्तार गर्न थप सक्रिय कूटनीति अवलम्बन गर्न आग्रह गर्नुभएको छ। उहाँले सरकारी तथा गैर सरकारी संस्थासँग निरन्तर संवाद र सहकार्य बढाउनेतर्फ विशेष ध्यान दिनुपर्नेमा जोड दिनुभएको छ। त्यसका लागि विदेशमा रहेका नेपाली नियोग नेपाल सरकारका विस्तारित अङ्ग भएकाले यसको सेवा प्रवाहमा सरलता, पारदर्शिता र समन्वयता अनिवार्य हुनुपर्नेमा जोड दिनुभएको छ। नेपालमा वैदेशिक लगानी आकर्षित गर्न राजदूतावासको भूमिका महत्वपूर्ण हुने उहाँको भनाइ छ। साथै जापानमा रहेका श्रमिक तथा विद्यार्थीको अधिकार, सुरक्षा र मर्यादाको संरक्षणमा दूतावासले प्राथमिकता दिनुपर्नेमा उहाँले जोड दिनुभएको छ। जापान सरकारको निमन्त्रणामा राष्ट्रपति पौडेल प्रथम महिला सविता पौडेल सहित नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै नेपाल र जापान बीचको कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वर्षगाँठका अवसरमा हुने विशेष समारोहमा सहभागी हुन सोमबार टोकियो पुग्नु भएको हो। प्रतिनिधि सभा निर्वाचनका लागि बुधबारदेखि नेपाली सेना परिचालन हुने भएको छ। निर्वाचन पूर्वको सुरक्षा योजना अनुसार नेपाली सेना 21 माघदेखि फिल्ड गस्तीमा निस्कन लागेको हो। नेपाली सेनाका प्रवक्ता तथा सहायक रथी राजाराम बस्नेतका अनुसार निर्वाचनका लागि देशभर 79,727 सेना खटिँदैछन्। मन्त्रिपरिषदको सिफारिसमा मंसिर 11 गते मंसिरमा राष्ट्रपति रामचन्द्र पौडेलले सेना परिचालनका लागि स्वीकृति दिनुभएको थियो। निर्वाचनको अवधिमा सेनाले हवाई गस्ती समेत गर्ने भएको छ। विकट ठाउँहरू तथा अतिसंवेदनशील क्षेत्रहरूमा सेनाले हवाई गस्ती गर्ने गरी सुरक्षा व्यवस्था मिलाएको सहायक रथी बस्नेतले बताउनुभयो। त्यसका लागि सेनाले विभिन्न 5 ठाउँहरूमा स्ट्यान्डबाई हेलिकप्टरको व्यवस्था समेत गरिएको छ। त्यसबाहेक केही भइहालेमा तुरन्त जानुपर्ने अवस्थामा हेलिकप्टर मार्फत सेना तत्कालै फिल्डमा पुग्नेछ। निर्वाचन भाड्न खोज्ने समूहले बम लगायत विस्फोटक पदार्थहरू राख्न सक्ने, तर्साउने खोज्ने जस्ता कामहरू हुने भएकाले त्यस्ता वस्तुहरू डिस्पोज गर्न बम डिस्पोजल टोली पनि तैनाथ गरिएको सैनिक मुख्यालय जंगी अड्डाले बताएको छ। निर्वाचनमा नेपाल प्रहरी, सशस्त्र प्रहरीको पनि ठूलो संख्यामा खटिने भएपछि महत्वपूर्ण प्रतिष्ठानदेखि कारागार, विमानस्थलको सुरक्षा जिल्ला नेपाली सेनालाई दिएको छ। यो अवधिमा महत्वपूर्ण प्रतिष्ठानमा नेपाली सेनाले सुरक्षा प्रदान गर्ने सहायक रथी बस्नेतले बताउनुभयो। उहाँका अनुसार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि अन्य विमानस्थलहरू, कारागार कार्यालयहरू, सिंहदरबार लगायतका महत्वपूर्ण ठाउँ तथा प्रतिष्ठानहरूले सुरक्षा सेनाको सेनाले गर्नेछ। आगामी निर्वाचनमा 3,38,000 भन्दा सुरक्षाकर्मी परिचालन हुँदैछन्। प्रधानमन्त्री सुशीला कार्कीले आगामी फागुन 21 गतेको निर्वाचन केवल जनप्रतिनिधि पठाउने प्रक्रिया मात्र नभई नयाँ राजनैतिक संस्कृतिको प्रस्थान बिन्दु बनाउनु पर्ने बताउनु भएको छ। राष्ट्रिय सभाको सोमबारको बैठकमा प्रधानमन्त्री कार्कीले स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न सुरक्षा व्यवस्था बलियो बनाइएको बताउनुभयो। जेनजी विद्रोहका क्रममा लुटेका हतियार मध्ये अधिकांश बरामद भइसकेको जानकारी दिँदै उहाँले निर्वाचनलाई स्वच्छ र भयरहित वातावरणमा सम्पन्न गर्न सहयोगका लागि सबै राजनैतिक दललाई आह्वान समेत गर्नुभयो।
2082 फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचनका लागि उम्मेदवारको मनोनयन सम्पन्न भई राज्यका स्रोत साधन निर्वाचनमा केन्द्रित गरिएको छ। आन्दोलनका क्रममा लुटिएका हतियारहरूमध्ये अधिकांश बरामद भइसकेको र सुरक्षाको पूर्ण प्रत्याभूति गरिएको छ। एकीकृत निर्वाचन सुरक्षा स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको छ। सबै सुरक्षा संयन्त्र परिचालन सुनिश्चित गरिएको छ। चुनावमा देखिएको राजनीतिक दल तथा विभिन्न उम्मेदवारहरूको सहभागिता तथा जनतामा देखिएको उत्साहले नेपाली जनताको लोकतान्त्रिक प्रतिको आस्था, विश्वास, भरोसा अनि प्रतिबद्धतालाई दर्शाइएको छ।
प्रधानमन्त्री कार्कीले सरकारी तथा सार्वजनिक निकाय तथा निकाय नियमनकारी संस्थामाथि कुनै पनि किसिमको अवाञ्छित दबाव नदिएको दावी समेत गर्नुभयो। अन्तरिम सरकारले मितव्ययितालाई उच्च प्राथमिकता दिएकै कारण स्रोत साधनको दुरुपयोग धेरै हदसम्म नियन्त्रणमा आएको उहाँको दावी छ।
यो सरकार गठन भएपछि मितव्ययितालाई हामीले प्रमुखताका साथ अङ्गीकार गर्यौं। तसर्थ स्रोत साधनको दुरुपयोग धेरै हदसम्म रोकिएको छ। हामीले अनावश्यक सुविधा लिएका छैनौँ। सार्वजनिक निकाय र नियमकारी संस्थाहरूले कानुन बमोजिम गर्ने काममा कुनै प्रकारको अवाञ्छित दबाब दिएका छैनौँ। पूर्ण रूपमा व्यावसायिक स्वतन्त्रताका साथ ती निकायहरूले काम गरिरहेका छन्। त्यसका केही परिणाम अहिले देखिएका छन्। केही दीर्घकालीन कालमा देखिने गरी हामीले जग बसालेका छौँ र यस वर्षका घटनालाई पाठको रूपमा लिइँदै आगामी दिनमा कसैले पनि सुशासन कायम होस् भनेर नागरिकले सडकमा आउन नपरोस् भन्ने हामी सबै सधैँ सचेत हुनुपर्दछ। यसका लागि सत्ताको मोहमा मग्न हुने होइन, विधिको शासनप्रति हाम्रो निष्ठा अटुट हुनुपर्दछ।
प्रधानमन्त्री कार्कीले राजनैतिक दलहरूलाई सत्ताको मोहमा मग्न नभई विधिको शासनप्रति अटुट निष्ठाका साथ काम गर्न समेत आग्रह गर्नुभयो। प्रधानमन्त्री सुशीला कार्कीले आसन्न निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र विश्वसनीय वातावरणमा सम्पन्न गराउन नेपाल प्रहरीको भूमिका संवेदनशील र निर्णायक हुने बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित नेपाल प्रहरी निरीक्षकहरूको दीक्षान्त समारोहमा प्रधानमन्त्री कार्कीले आसन्न निर्वाचनलाई उत्तरदायी लोकतान्त्रिक यात्राको कोसेढुङ्गाको संज्ञा दिनुभयो। आसन्न निर्वाचन नेपाली लोकतन्त्रको एउटा उदाहरणीय र मानक बन्नुपर्ने उल्लेख गर्दै उहाँले निर्वाचनमा कुनै पनि नागरिक घाइते नहुने वातावरण बनाउन प्रहरीलाई सचेत गराउनुभयो।
आसन्न फागुन 21 गतेको निर्वाचन हाम्रो उत्तरदायी लोकतान्त्रिक यात्राको एक कोसे ढुङ्गा हो। स्वतन्त्र, निष्पक्ष र विश्वसनीय वातावरणमा निर्वाचित सुनिश्चित गर्नु राज्यको दायित्व हो, जसमा नेपाल प्रहरीको भूमिका अत्यन्त संवेदनशील र निर्णायक हुन्छ। यस सन्दर्भमा म तपाईलाई आग्रह गर्दछु, कुनै राजनीतिक प्रभाव, दबाव वा पूर्वाग्रहबाट माथि उठेर कानुनको मर्म अनुसार आफ्नो जिम्मेवारी निर्वाह गर्नुहोस्। तपाईहरूको निष्पक्षता नै लोकतन्त्रको सुरक्षा कवच हो। यसै सन्दर्भमा मैले भन्ने गरेको एउटा कुरा यहाँ फेरि दोहोऱ्याउन चाहन्छु। यो चुनाव नेपाली लोकतन्त्रको एउटा उदाहरणीय र मानक बन्नुपर्छ। चुनावमा एक थोपा पनि रगत बग्नु हुँदैन, एकजना पनि घाइते हुनु हुँदैन।
प्रधानमन्त्री कार्कीले प्रहरीलाई कुनै पनि राजनैतिक दबाव, प्रभाव र पूर्वाग्रह भन्दा माथि उठेर काम गर्ने निर्देशन समेत दिनुभएको छ। राष्ट्रिय सभाका सांसदहरूले प्रधानमन्त्री सुशीला कार्कीको राष्ट्रिय सभामा सोमबारको सम्बोधनलाई मिलाएर मिश्रित प्रतिक्रिया दिनुभएको छ। सांसदहरूले प्रधानमन्त्रीले आफ्नो कार्यकालको संकटपूर्ण अवस्था र निर्वाचन व्यवस्थाका विषयमा जानकारी गराउनु भएको बताउनुभयो। राष्ट्रिय सभा सदस्य राजेन्द्र लक्ष्मी गैरेले प्रधानमन्त्रीले जेनजीको दबावमा परेको र अन्य मन्त्रीहरू पनि त्यसै दबावमा रहेको उल्लेख गरेको समेत बताउनुभयो।
खास गरी भाद्र 23 र 24 गतेको जेनजी आन्दोलनपछि 27 गते आफू प्रधानमन्त्री भएको कुरा उहाँले जानकारी गराउनु भयो। त्यो हामीलाई जानकारी पनि भएकै विषय भयो। उहाँले आफू चाहिँ जेनजीको दबावमा र अरू मन्त्रीहरू पनि जेनजीको दबावमा आएको हो र उनीहरू अहिले चुनाव लड्न स्वतन्त्र रूपले गएको भनेर सरकार छुटेर जाने मन्त्रीहरूको विषयमा उहाँले अलिकति व्याख्या गर्नुभयो र उहाँले अरू कुरा लेखेर ल्याउनु भएको, विशेष गरी यो भ्रष्टाचार नियन्त्रणको कुराहरू र निर्वाचनको कुराहरूमा हामीले राम्रोसँग काम गरेका छौँ भन्ने कुरा राख्नुभयो। खास त्यस्तो ठोस कुरा नयाँ अरू आएन।
सांसद विष्णुकुमारी सापकोटाले आफूलाई प्रधानमन्त्रीले संकटकालीन अवस्थामा आएको र आफ्ना पीडाहरू व्यक्त गरेको महसुस भएको बताउनुभयो। छोटो समयका लागि बनेको उहाँको सरकार र एक प्रकारले सफल भएको सांसद सापकोटाको भनाइ छ।
सम्माननीय प्रधानमन्त्रीज्यूले आज सम्बोधन गर्नुभयो। राष्ट्रिय सभामा आएर उहाँले सम्बोधन गर्नुभएको हामीलाई एक किसिमले ऊर्जा नै भयो। र अलिकति कुरा चाहिँ के छ भने उहाँले भन्नुभएको कुरा मन्त्रीहरू जानुभएको कुरालाई उहाँले अलिकति सहज रूपमा लिनुभयो, तर हामीलाई चाहिँ अलिकति असहज जस्तो लाग्यो, किनभने निर्वाचन गराउन आएका मन्त्रीहरू फटाफट जाँदाखेरि अलिकति समाजलाई चाहिँ असर परेको छ, तर उहाँले चाहिँ त्यस्तो खास केही होइन भन्नुभयो। त्यति मात्रै कुरा हो। धन्यवाद।
सांसद विष्णुदेवी पुडासैनीले प्रधानमन्त्रीको सम्बोधनले ऊर्जा प्रदान गरेको तर मन्त्रीहरूको बहिर्गमनलाई सहज लिनु गम्भीर भएको बताउनुभयो। काम गर्नुपर्ने बेलामा मन्त्रीहरू बाहिरिनुलाई आफूलाई असहज लागेको उहाँको प्रतिक्रिया छ।
प्रधानमन्त्रीजीले आफू जुन एउटा सङ्कटकालीन अवस्थामा आउनुभयो हैन, उहाँको सम्बोधन चाहिँ आफूले पनि केही आफ्नो पीडाहरू व्यक्त गरेको जस्तो मैले महसुस गरेँ हैन। उहाँको अब छोटो समय पनि भएको हुँदाखेरि उहाँ एउटा भनौँ न उहाँले निर्वाचन गराउने मन्त्रीमण्डल नै थियो, उहाँ चाहिँ एक प्रकारले सफल पनि हुनुभएको छ। समग्रमा राम्रै थियो।
प्रधानमन्त्री कार्कीले सोमबार राष्ट्रिय सभा बैठकमा सरकारका काम कारबाही र निर्वाचनको तयारीबारे जानकारी गराउनु भएको थियो। गृहमन्त्री ओमप्रकाश अर्यालले आसन्न निर्वाचनलाई भयमुक्त गराउन प्रहरीलाई थप प्रभावकारी भूमिका निर्वाह गर्ने निर्देशन दिनुभएको छ। सोमबार काठमाडौँमा आयोजित प्रहरी निरीक्षकहरूको दीक्षान्त समारोहमा गृहमन्त्री अर्यालले निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गरेर नेपाल प्रहरीले विगतमा जस्तै आफ्नो व्यावसायिक दक्षता प्रमाणित गरेर देखाउने विश्वास समेत व्यक्त गर्नुभयो। उहाँले तटस्थ, व्यावसायिक र कानून अनुसार चल्ने भएकाले प्रहरीको निष्पक्षतामाथि कसैले पनि प्रश्न उठाउन सक्ने बताउनुभयो।
आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचन लोकतन्त्रको महत्त्वपूर्ण परीक्षा हो। निर्वाचन स्वतन्त्र, निष्पक्ष, भयमुक्त र विश्वसनीय तवरबाट सम्पन्न गराउन नेपाल प्रहरीको भूमिकालाई थप प्रभावकारी बनाउनुहोला। गृह मन्त्रालयको स्पष्ट निर्देशन छ, नेपाल प्रहरी पूर्ण रूपमा तटस्थ, व्यावसायिक र कानुन अनुसार मात्र परिचालित हुनेछ। कुनै पनि तत्त्वले नेपाल प्रहरीको निष्पक्षतालाई कमजोर पार्न पाउने छैन। विगतमा जस्तै नेपाल प्रहरीले यसपटकको निर्वाचन पनि सफलतापूर्वक सम्पन्न गरेर आफ्नो व्यावसायिक दक्षता प्रमाणित गर्नेछ भन्ने पूर्ण रूपमा विश्वास लिएको छु।
गृहमन्त्री अर्यालले कोही कसैको दबावमा नपरी काम गर्न समेत प्रहरीलाई निर्देशन दिनुभयो। गैर आवासीय नेपाली संघको 12औं विश्व सम्मेलन तथा बृहत अन्तर्राष्ट्रिय महाधिवेशन काठमाडौँमा हुने भएको छ। संघले काठमाडौँमा सोमबार आयोजना गरेको पत्रकार सम्मेलनमा फागुन 30 गतेदेखि चैत 2 गतेसम्म सम्मेलन तथा महाधिवेशन हुने जानकारी दिएको छ। संघका अध्यक्ष डाक्टर बद्री केसीले सम्मेलन एनआरएन सम्बन्धी ऐन, नागरिकता, लगानी, पर्यटन, स्वास्थ्य, विज्ञान, सिप र प्रविधि हस्तान्तरण लगायतका विषयमा केन्द्रित हुने जानकारी दिनुभयो। एकता महाधिवेशनले गैर आवासीय नेपालीहरूको समस्या समाधानका लागि सरकारलाई दबाव सिर्जना गर्ने उहाँको भनाइ छ।
अब हामीले आउने अधिवेशनमा परराष्ट्र मन्त्रालय, नेपाल सरकारका हाम्रा अन्य मन्त्रालयहरूसँग बसेर विशेष गरी लगानीका कुराहरू, गैर आवासीय नेपाली एक्ट, वैदेशिक रोजगारमा भएका साथीहरूका समस्याहरू, अहिले वैदेशिक रोजगारको ट्रेन्ड पनि फेरि सिफ्ट भएको छ।
अहिले मध्यपूर्वमा मात्रै वैदेशिक रोजगारमा गएका छैनन्, हाम्रा नेपालीहरू अहिले पूर्वी युरोपमा धेरै जानुभएका छन्। त्यहाँका समस्याहरू, महिला तथा युवाका समस्याहरू, महिला तथा युवालाई संस्थामा कसरी बढी आबद्ध गर्ने भन्ने विषयमा र दोस्रो जेनेरेसनका हाम्रा विदेशमा जन्मेका हाम्रा छोराछोरीहरू, सेकेन्ड जेनेरेसनका छोराछोरीहरूलाई कसरी नेपालको भूमिसँग माटोसँग जोडिरहने भन्ने विषयमा विशेषतः केन्द्रित भएर हामी 12औं गैर आवासीय नेपालीको महाधिवेशन तथा विश्व सम्मेलन गर्दैछौँ।
अध्यक्ष केसीले विश्वका विकसित देशहरू आप्रवासीको सहयोगले नै समृद्ध भएको बताउनुभयो। निर्वाचन आयोगले समानुपातिकतर्फ 76 उम्मेद्वारको नाम बन्द सूचीबाट हटाएको छ। बन्द सूचीबाट छानबिन गर्दा 76 जनाको नाम हटाउने निर्णय गरेको प्रवक्ता नारायण प्रसाद भट्टराईले बताउनुभयो। उहाँका अनुसार कर्जा सूचना केन्द्रको कालो सूचीमा रहेका 21 जना प्रदेशसभा सदस्य समानुपातिक निर्वाचन प्रणालीतर्फको बन्द सूचीमा नाम कायम रहेका 25 जना निर्वाचन आयोगबाट तोकिएको जरिवाना भुक्तान गरेका 10 जना, 25 वर्ष उमेर पूरा नभएका 4 जना, मतदाता नामावलीमा नाम समावेश नभएका 1 जना तथा मतदाता नामावली पिछडिएको क्षेत्रमा रहेका नरहेका 2 जनाको नाम हटाएको हो। त्यस्तै महिला उम्मेद्वार पेश हुनुपर्ने स्थानमा पुरुष उम्मेद्वार पेश गरिएका कारण 1 जनाको नाम हटाइएको छ भने सम्बन्धित राजनैतिक दलकै आग्रहमा 10 जनाको नाम बन्द सूचीबाट हटाएको आयोगले जनाएको छ। राष्ट्रिय सभाका सांसदहरूले सदाचार नीति नहुँदा देशमा भ्रष्टाचार र कुशासन गहिरिँदै गएको औल्याउनु भएको छ। सोमबार राष्ट्रिय सभाको बैठकमा राष्ट्रिय सदाचार नीति सम्बन्धी संसदीय समितिको अध्ययन प्रतिवेदनमाथिको छलफलमा सहभागी सांसदहरूले सदाचार नीति तत्काल लागू गर्नुपर्नेमा जोड़ दिनुभयो। छलफलमा भाग लिँदै नेपाली कांग्रेसकी सांसद विष्णु कुमारी सापकोटाले संयुक्त राष्ट्र महासंघले सन् 2005 मै सदस्य राष्ट्रहरूलाई 8 बुँदासहित सदाचार नीति लागू गर्ने निर्देशन दिए पनि नेपालमा 20 वर्षसम्म पनि कार्यान्वयन हुन नसकेको उल्लेख गर्नुभयो। राजनीतिक दल र कर्मचारी सबैले सदाचारिता देखाए मुलुक विकास र समृद्धिको यात्रामा लम्किने उहाँको विश्वास छ।
सन् 2005मा यो संयुक्त राष्ट्र महासङ्घले पनि महासभाबाट सन् 2005मा पक्ष राष्ट्रहरूलाई एउटा त्यो निर्देशन 8वटा बुँदासहित निर्देशन गरेको रहेछ। तर हाम्रो नेपालमा चाहिँ त्यो सदाचार नीति लागू हुन नसक्दाखेरि आज भ्रष्टाचारहरू मौलाइराखेको यो अवस्था छ। शिक्षा, स्वास्थ्य, बाटाघाटा हरेक आर्थिक पक्षहरूमा पनि कूटनीतिकदेखि लिएर यो निजी क्षेत्रहरू, एनजिओ, आइएनजिओहरू हरेक क्षेत्रलाई यसले समेटेको छ। यसलाई जसरी भए पनि सम्माननीय अध्यक्षज्यू मार्फत सरकारले यसलाई छिटोभन्दा छिटो निर्देशन दिएर हुन्छ र कसरी लागू गर्न सकिन्छ यसलाई लागू गरियोस् भन्ने कुरा सम्माननीय अध्यक्षज्यू मार्फत सरकारलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
नेकपा एमालेकी सांसद तुलसा कुमारी दाहालले नेपाली समाजमा आपसी विश्वास कमजोर हुँदै गएको र नैतिक मूल्य मान्यताहरू संकटमा परेको चर्चा गर्नुभयो। कुनै बेला संग्रह केन्द्रमा सीमित रहेको भ्रष्टाचार अहिले प्रदेश र स्थानीय तहसम्म फैलिएको प्रति औल्याउनुभयो।
नेपाली समाजमा एक अर्कामा विश्वास हराउँदै गएको छ। नैतिकता, मानवता, अनुशासन, असल संस्कार र हाम्रा मौलिक परम्पराहरू चुनौतीपूर्ण र समस्याग्रस्त हुँदै गएका छन्। गलत प्रतिस्पर्धा, अमानवीय व्यवहार, सुशासन र कानुनको सही कार्यान्वयन हुन सकेको छैन। निष्ठा, इमान्दारिता, सम्मान, आत्मसात जस्ता विषयहरू ओझेल परिरहेका छन्। भ्रष्टाचार सम्बन्धी रोग झागिँदैछ। हिजो सङ्घमा केन्द्रमा मात्रै केन्द्रित थियो भने आज यो फैलिएर प्रदेश र स्थानीय तहसम्म पुगेका छन् र मानौ कि यो प्रतिस्पर्धा नै भएको छ।
छलफलमा भाग लिँदै एकीकृत समाजवादीका सांसद डाक्टर बेदुराम भूषालले सदाचार नीति लागू नहुँदा मुलुक अविश्वास र अमानवीयताको खडेरीमा परेको जिकिर गर्नुभयो। आम नागरिकलाई सुखी र खुसी र समृद्ध बनाउन सबै क्षेत्र, तह र वर्गमा सदाचार आवश्यक रहेको उहाँको भनाइ छ।
सदाचारका सन्दर्भमा खास गरी दुईटा आचरण, सदाचारको मतलब हो असल आचरण, दुईटा आचरण चाहिँ असल हुनुपर्छ भन्ने मानिन्छ, आर्थिक आचरण, नैतिक आचरण। यदि आर्थिक आचरण र नैतिक आचरण सफा भयो, शुद्ध भयो, चोखो भयो भने अरू व्यवहारहरू पनि सफा, शुद्ध र चोखो हुन्छन् भनेर मानिन्छ। त्यसका निम्ति सदाचार नीतिले निर्देश गर्छ।
यदि सदाचार नीति भएन हामीसँग भने, तदनुरूपका कानुनी व्यवस्थाहरू पनि भएनन् भने भ्रष्टाचार नियन्त्रण गर्न सम्भव हुँदैन। भ्रष्ट आचरण सदाचारको अभावमा नै भन्ने कुरा हो। हाम्रो पूर्वीय परम्परामा सदाचारको धेरै ठुलो महत्त्व थियो। अहिले त्यो महत्त्वलाई हामीले चाहिँ कम आइरहेका छौँ।
सांसद भूषालले भ्रष्टाचार अन्त्य गर्दै मुलुकमा सुशासन कायम गर्न सदाचार नीति अपरिहार्य रहेको समेत बताउनु भएको छ। भारत सरकारले ल्याएको केन्द्रीय बजेट 2026-27 ले नेपालको अर्थतन्त्र, कृषि, व्यापार, पर्यटन र उपभोक्ता स्तरमा मिश्रित प्रभाव पार्ने देखिएको छ। आर्थिक पत्रकार समाजले सोमबार आयोजना गरेको एक कार्यक्रममा वरिष्ठ चार्टर्ड एकाउन्टेन्ट शेष मणि दाहालले भारतले आगामी आर्थिक वर्षका लागि नेपाललाई 8 अर्ब भारतीय रुपैयाँ अनुदान छुट्याएको र यो गत वर्षको सुरुवाती बजेटभन्दा 1 अर्ब बढी रहेको बताउनुभयो। उहाँले गत वर्षको संशोधित अनुमान भन्दा यो बजेट कम रहेको बताउनुभयो। भारतले कृषि प्रविधि र बिउ बिजनमा ठूलो लगानी गर्ने बताएकाले नेपालको फाइदा लिन सक्ने उहाँको भनाइ छ।
8 अर्ब भारतीय रुपियाँ नेपाललाई अनुदान दिने भनेर छुट्याइएको छ। यसरी हेर्दा गत वर्षको भन्दा 1 अर्ब बढी त छुटिएको देखिन्छ, तर गत वर्ष बजेटमा छुट्याएपछि पनि संशोधित अनुमान भनेर अर्को 30 करोड डलर, 30 करोड भारतीय रुपियाँ चाहिँ थप छुट्याइएको थियो संशोधित अनुमानमा। त्यसरी हेर्दाखेरि संशोधित अनुमानभन्दा चाहिँ कम भएको चाहिँ देखिन्छ। यसो 8.3 अर्ब भारु थियो, त्यसलाई अहिले 8 अर्ब मात्रै भयो संशोधितको तुलनामा। तर सुरुको तुलनामा हेर्ने हो भने चाहिँ 1 अर्ब भारु चाहिँ वृद्धि भएको देखिन्छ एउटा यो पार्टमा।
Nepal Bharat chamber of commerce and इन्डस्ट्रीका अध्यक्ष सुनिल केसीले भारतको नयाँ बजेटलाई नेपाल भारत बीचको व्यापार र पारवहन सम्झौताको सन्दर्भमा हुनुपर्ने बताउनुभयो। नेपालले भारतसँग अघि नै छलफल गरेर प्रभावकारी रणनीति बनाउनुपर्ने उहाँको भनाइ छ।
दुई देश बीचको व्यापार तथा आर्थिक गतिविधिको आधारलाई जस म कोट्याउन चाहन्छु। जसरी भारतीय बजेटबारे समीक्षा गर्नुभन्दा पहिले नेपाल र भारत बीचको व्यापारिक र अन्य आर्थिक सम्बन्धबारे छोटो समीक्षा पनि गर्न जरुरी म देखेको छु। नेपाल र भारत बीच द्विपक्षीय व्यापार अनि पारवाहन जुन ट्रान्जिट छ, त्यसै गरी मल्टिमोडल लजिस्टिक्स अनि विद्युत व्यापार, पर्यटन तथा दोहोरो कर नलाग्ने जुन सम्बन्धी छ, अभोइडेन्स अफ डबल ट्याक्सेसन सम्बन्धीहरू रहेका छन्। त्यसै गरी जाउँ अब तपाईँको निर्यात व्यापारमा नेपालको विश्वका करिब 150 मुलुकहरूसँग व्यापारिक सम्बन्ध रहेको छ, तर निर्यात तथा आयात दुवै गन्तव्यका हिसाबले भारत नेपालको सबैभन्दा ठुलो व्यापारिक साझेदार मुलुक हो। अन्तर्राष्ट्रिय व्यापार तथ्याङ्क अनुसार आर्थिक वर्ष 2024-25 मा नेपालको भारततर्फको निर्यात रु 103.2 अर्ब रहेको थियो।
भारतले नेपाललाई विद्यालय, एम्बुलेन्स गाडी आदि सहयोग दिने गरेको छ। आज हिमाली भूभागमा साधारणतया बादली भई गण्डकी कर्णाली, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा आंशिक बदली हुने अनुमान गरेको छ। तराईको मौसम भने आज सफा रहने अनुमान गरेको जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार देशका उच्च पहाडी तथा हिमाली क्षेत्रका थोरै स्थानमा मध्यम वर्षा र हिमपातको सम्भावना रहेको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। समाचारबाट बिदा लिन अघि यस प्रसारणका प्रमुख समाचार पुनः एकपटक। नेपाल जापान बीचको मित्रता बहुआयामिक रहेको राष्ट्रपति रामचन्द्र पौडेलको धारणा, सरकारी तथा निजी क्षेत्रमा निरन्तर सहकार्य बढाउनु पर्नेमा जोड। प्रतिनिधि सभा निर्वाचन सुरक्षाका लागि बुधबारदेखि नेपाली सेना परिचालन हुँदै मतदान स्थल, कारागार लगायत महत्वपूर्ण स्थानमा सुरक्षा दिने। आसन्न निर्वाचन सहज ढंगले सम्पन्न गर्ने प्रधानमन्त्री सुशीला कार्कीको दृढता, सरकारले गरिरहेको कामको जनताले मूल्याङ्कन गर्नुपर्ने जिकिर। र समानुपातिक बन्द सूचीमा समावेश गरिएका 76 जनाको नाम बन्द सूचीबाट हटाइयो। मापदण्ड विपरीतका उम्मेद्वार परेकाले नाम हटाएको निर्वाचन आयोगको भनाइ। हौस् त न्युज नेपाल समाचारबाट म संगीता बुढालाई बिदा दिनुहोस्। न्युज नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।